पानी घट्टा
घुम्ने झैँ फन्न फन्न मान्छेको जीवन। घुम्ने झैँ फन्न हुँदो रहेछ मान्छेको जीवन। खुसी, वाउ। यहाँ चाहिँ पानी छ गाइस, हेर्नु है मम्मी।
मैले थिचिसकेँ, त्यति राखिदिनु है।
हजुर, हस्।
हेलो एभ्रिवान, औवा अनि नमस्ते सबैजनालाई। Welcome and welcome back to our YouTube channel. यतिखेर चाहिँ हामी एकदमै बिहानै 6 बजिरहेको छ। हामी चाहिँ भिजिटको लागि यतिखेर चाहिँ हामी टोकियो जाँदैछौँ। लगभग अब 1-1.5 घन्टामा चाहिँ हामी टोकियो पुग्छौँ। अनि टोकियोमा कहाँ घुम्छौँ, कसो गर्छौँ भनेर चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि अन्तिमसम्म हेर्नुभयो भने चाहिँ पक्कै पनि हजुरहरूले थाहा पाउनुहुनेछ हामी कहाँ गयौँ, के गर्यौँ, कसो गर्यौँ र टोकियो कुन ठाउँ जाँदैछौँ भनेर चाहिँ। अनि मेरो बुढोजी चाहिँ मसँग निद्रामा हुनुहुन्छ, एकदमै निद्राको प्यारो मान्छे। उहाँ चाहिँ सुतिरहनु भएको छ, सुत्न दिउँ उहाँलाई चाहिँ होइन। गाइस, अब स्टे ट्युन है त। अब हामी चाहिँ फाइनल्ली आइपुग्न लाग्यौँ। यो चाहिँ हेर्न नभुल्नु होला। म चाहिँ के भन्छ गाडीबाट पछाडि ब्याकबाट चाहिँ भिडियो गरिरहेको छु। कस्तो राम्रो देखेको क्या। अनि म चाहिँ ब्याकबाट खिच्नु मन लाग्यो, अगाडि खासै देखेन नि त, त्यही भएर पछाडि ब्याकबाट चाहिँ यसरी भिडियो गरिरहेको छु गाइस। हजुरहरू हेर्न सक्नुहुनेछ, कस्तो राम्रो देखेको क्या। ओ my gosh भनेको जस्तो भइहाल्यो नि यो त। Oh my God, it's very beautiful place. Hello guys, के भन्छ यहाँ हाम्रो चाहिँ आउँदा आउँदै बाटोमा एक्सिडेन्ट भयो। हामी आएको गाडीले चाहिँ अर्को गाडीलाई हानिदियो। अनि अहिले चाहिँ हामी यहाँ बसिरहेछौँ, लगभग 1 घन्टा हुनु लागिसक्यो। के के हो के के जापानको नियम होइन, अब पुलिसलाई बोलाएर यहाँ चाहिँ के भन्छ, मलाई त थाहा पनि थिएन, फर्स्ट टाइम यस्तो भएको नि त होइन। अनि जसले चाहिँ गाडी हानेको उसले चाहिँ पुलिसलाई कल गर्नुपर्ने रहेछ। अनि कल गर्नुभयो, अनि कल गरेर पुलिसहरू आएर हानेको गाडी हेर्ने, सबै दुइटै गाडी हेर्दो रहेछ। अनि त्यो प्रोसेस भइरहेछ, अब के गर्ने हो, उनीहरूको प्रोसेस गरिरहेछ। हामी यहाँ बस्दा बस्दा के के हो के के, कस्तो ब्याड लक, ब्याड लक भयो गाइस। तर पनि केही छैन, धन्न के अरे भगवान्को कृपाले गर्दा मान्छेलाई चाहिँ केही भएन, गाडीले हाने पनि।
के भएको यो?
अनि मेरो हस्बेन्डलाई चाहिँ थोरै त्यहाँ चोट लाग्यो, त्यो गाइस सानो, अब यतिको त सहन सकिन्छ नि त, यति चाहिँ भयो हस्बेन्डलाई। मम्मी चाहिँ पुरै उता अगाडि ठोकेर कान दुख्यो भन्दै हुन्थ्यो। मलाई र नानीलाई चाहिँ केही पनि भएन। अनि अगाडिको मान्छेलाई, मम्मीलाई र बुढोलाई चाहिँ अलिकति हल्का गाह्रो पऱ्यो जस्तो लाग्यो। बुढोलाई त अलिकति चोट लागेछ, मम्मीलाई अलिकति कान यस्तोमा हानेर लागेर भन्दै हुनुहुन्थ्यो। अब के गर्नु, यस्तै हो, कहिलेकाहीँ हिँड्दै गर्दाखेरि कतिखेर के हुन्छ भन्ने कुरै थाहा नहुने। म त सबैजना सुतिरहेको थियौँ कि, म त कस्तो हात्तेर कराएर उठ्यो। अनि नानीलाई हेरेर केही भएको छैन रहेछ, मम्मीलाई हेऱ्यो, अनि मेरो बुढोलाई चाहिँ अलिकति चोट लागेको रहेछ। अनि यहाँको रुल्स पनि के के हो क्या, कति टाइम लगाउने क्या त्यति हेर्नको लागि। जसले हानेको उसले नि बोलाउनु पर्ने रहेछ। अनि जहाँ चाहिँ एक्सिडेन्ट भएको त्यहाँबाट एक पाइला पनि यो सार्नु नसर्नु पर्ने रहेछ कि गाडी चाहिँ, जहाँ एक्सिडेन्ट भएको त्यहीँ बसिराख्नु पर्ने रहेछ। अनि पुलिसले आएर यता सार भनेपछि मात्रै सार्नु पर्ने रहेछ। म पनि फर्स्ट टाइम हो नि त अब यो एक्सिडेन्ट यस्तो भएको जापानमा। अब अनि त्यही भएर थाहा भयो त्यस्तो हुँदो रहेछ कडा। त्यो हो गाइस, त्यही अपडेट दिनलाई दिउँ भनेर बसेको धेरै भयो, 1 घन्टा हुनु लागिसक्यो, लास्टै टाइम लाग्दो रहेछ।
अझै पनि हाम्रो डेस्टिनेसनमा पुग्न बाँकी नै छ गाइस। कतिखेर पुगिन्छ हेरौँ।
पुरै बन्द गर्दैछ नि त।
गाइस, यो यहाँ रहेको चाहिँ कता गयो? अब चाहिँ हामी आइसकेको छौँ। अहिले चाहिँ हामी गाडी पार्किङमा छौँ गाइस। गाडी पार्किङ गर्नको लागि चाहिँ हामी लाइनमा बसिरहेको छौँ। अब गाडी पार्किङ गरिसकेर चाहिँ हामी जानुपर्ने हुन्छ हाम्रो जानुपर्ने डेस्टिनेसनमा। गाइस, हामीहरू चाहिँ आइसकेको छौँ। मम्मी ल हिँड्नु न, मम्मी र मम्मी अगाडि हिँड्दा म भिडियो गर्छु। これはディズニーランドのホテルですね。はい。गाइस, हामी चाहिँ फाइनली टोकियो डिज्नील्यान्ड आइसकेको छौँ। यो चाहिँ टोकियो डिज्नील्यान्डको होटेल रे। म चाहिँ यहाँनिर चाहिँ हाम्रो गाइड हुनुहुन्छ जापानिज, उहाँलाई सोध्दै अब सबै कुरा थाहा हुन्छ भन्ने हुँदैन नि त। सो हजुरहरू हेर्न सक्नुहुनेछ टोकियो डिज्नील्यान्डको होटेल। यो चाहिँ पुरै सबै होटेल हो, एकदमै ठुलो रहेछ। मम्मी, कस्तो फिल भइरहेछ हाम्रो मम्मीलाई?
फिल भन्नु त के भन्नु, यो बयान गर्न सकिँदैन।
बयान गर्न सक्नुहुँदैन। गाइस, हामी चाहिँ फाइनली हामी आइसकेको छौँ। अब हजुरहरूले चाहिँ हामी कता कता जान्छौँ एकछिनमा हेर्न सक्नुहुन्छ। यो होटेललाई पनि अझ राम्रोसँग देखाउन सक्यो भने चाहिँ म खुसी हुनेछु। अझ तलबाट खिच्न मिल्यो भने चाहिँ म खिच्नेछु गाइस। यहाँ हुनुहुन्छ मेरो ब्युटिफुल मम्मी। मम्मी हेलो भनिदिनु त।
हेलो छोरी।
हेलो मम्मी। हामी चाहिँ जान्छौँ। यो पुरै मम्मी यो पार्किङ गरेको छ नि, यो सब यो टोकियो डिज्नील्यान्डमा घुम्न आउनेहरूको उनीहरूको गाडी पार्किङ गरेको क्या। हजुर, कति धेरै छ हेर्नुभयो। अब तल खेल्ने ठाउँहरूमा हामी टाइम नै हुँदैन, यति धेरै लाइन बसेको हुन्छ होइन। अनि भरे त हामी के अरे लाइन बस्दा बस्दा त्यो गेमै खेल्नु भएको भ्याउँदैन कि, त्यति धेरै हुन्छ। कति धेरै इप्पाइ देश नि हितो भए त्यो दोयो बिदा खरा इसोका सितो। मम्मी तपाईँहरू अगाडि हिँड्नु। हामी चाहिँ जाँदैछौँ अब टोकियो डिज्नील्यान्ड घुम्नको लागि। अरे YouTubeしてやってるから。そうです。入れたい。ありがとうございます。मम्मी टोपी लाउनु त बुढा, मम्मीको टोपी हावा हावाले हुँदैन र।
शीतल भइरहेको छ।
गाइस, हेर्न सक्नुहुनेछ कति धेरै मान्छे। आमा पुरै गाडी पार्किङ टन्नै छ। यता मेरो बुढो अनि यता मेरो मम्मी, मेरो बेबी अगाडि सबैभन्दा अगाडि। अनि यता हुनुहुन्छ हाम्रो कति धेरै मान्छे है मम्मी। हजुर, अब भित्र छिरेपछि झन् रमाइलो लाग्दो हुन्छ मम्मी। हजुर, कत्रो ठुलो रहेछ तर यहाँबाट देखिँदैन। हजुर, आज शनिबार आइतबार झन् एकदमै बिजी हुन्छ। अब भरे हामीले यहाँ खेल्नु खोजेको भित्र कति खेल्ने ठाउँहरू हुन्छ नि होइन मम्मी? अब यति धेरै लाइन बस्छ अनि खेल्नै पाइँदैन क्या। मम्मी बिस्तारै हिँड्नु, गर्मी भयो कि के हो? स्वेटर निकाल्नु त तपाईँको भएको छैन? गर्मी भयो भने स्वेटर निकाल्नु, निकाल्नु न त, जहिले दिउँ। यहाँ ब्यागले, तपाईँको ब्यागले डिस्टर्ब गर्ला। ए यो हेर्नु त होटेल। यो चाहिँ टोकियो डिज्नील्यान्डको होटेल गाइस। यिनीहरू सबै कति ठुलो एरिया रहेछ होटेल पनि। म हजुरहरूलाई सकेसम्म मजाले देखाउने कोसिस गर्छु भरे यदि टाइम भयो भने। अहिले चाहिँ म भित्र छिर्नलाई हतारमा छु। बुढो काडु।
हजुरहरू हेर्न सक्नुहुनेछ, यो चाहिँ डिज्नील्यान्डको होटेल गाइस। अब यहाँबाट चाहिँ हामी छिर्नुपर्ने हुन्छ।
はい。
दुईटा मात्रै रे?
तिनवटा।
ए दुईटा मात्रै छ त।
सुजुकी सानको चाहिँ के रे?
यहाँ दुईटा बाकोटो रहेछ नि त।
मम्मी आउनु अगाडि बस्नु।
अब चाहिँ यहाँबाट हामी छिर्छौँ। मम्मीलाई दिनु न हजुर, मम्मी छिर्नुहुन्छ। यहाँ चाहिँ मेरो बेबी र मेरो बुढोलाई पर्खिरहेको हामी चाहिँ, उहाँ चाहिँ चेक गर्दै हुनुहुन्छ। अब के के ल्याउनु मिल्ने नमिल्ने हुन्छ नि त, अनि पकेटहरू ब्यागहरू सबै चेक गर्नु हुँदो रहेछ। अनि हामी चाहिँ आइसक्यौँ। मेरो मम is here. Mummy आउनु, खै दिनु पेपर। यो चाहिँ कहाँ चाहिने रहेछ बुढा?
हजुर।
यो चाहिँ कहाँ चाहिने रहेछ?
नचाहिने रहेछ
अन्त है हजुर, ऱ्याप गरेर बोकौँ न।
मम्मी आउनु अगाडि।
मम्मी हिँड्नु ल। मम्मी हेर्नु त्यहाँ उहाँ ट्रेन, मम्मी ट्रेन हेर्नु। मैले भिडियो गरिरहेको छु। ल जान्छु र भित्र टाइम हुँदैन भरे। अन्त एकदमै लट्स अफ इन्जोय गर्नेवाला छौँ आज। के कस्तो हुन्छ हजुरहरू पनि हेर्नु होला अनि हामीसँगै इन्जोय गर्नु होला भन्न चाहन्छु गाइस। हेलो
हेलो सान्विकामा
हजुर मम्मी, हेलो सान्वीको बाबा, तपाईँ कतिको खुसी हुनुहुन्छ भनिदिनुहोस् त यहाँ जनता। एकदम खुसी हुनुहुन्छ? ओके। अनि मेरो मम्मी त झन् खुसी नहुने कुरै भएन।
खुसी त म त झन् साह्रै कति खुसी हो, कति खुसी हो।
अनि अब हामी चाहिँ फाइनली भित्र पस्नुपर्ने हुन्छ। बुढा यहाँ चाहिँ हाम्रो अघिको पेपर चाहिन्छ होला है, जान्छौँ। अब चाहिँ हाम्रो भित्र पस्ने टाइम आइसक्यो। टोकियो डिज्नील्यान्ड यो पाहाडीको पछाडि सबै तपाईँहरूले देख्नु सक्नुभएको सबै चाहिँ यो चाहिँ डिज्नील्यान्डको होटेल है गाइज। तर यहाँबाट चाहिँ पुरा देख्दैन, हल्का मात्रै, तर एकदमै ठुलो ऊ छ एरियामा रहेछ। ल यो चाहिँ तपाईँ बोक्नु एउटा छ, यो चाहिँ मम्मी र म बोक्छौँ क्या। त्यहाँ लाइनमा बस्नु, मम्मीलाई हामीले बोल्यो। टोकियो डिज्नील्यान्ड यहाँ देख्नु सक्नुहुन्छ गाइस, टोकियो डिज्नील्यान्ड। अब हामी चाहिँ छिर्दैछौँ। हस्, यहाँ चाहिँ मेरो सानो बिचान मस्त सुतिराख्नु भएको छ। मम्मी दिनु पर्दैन होला यो, पर्दैन होला।
दुईजना भन बुढी। त्यही पनि राख्नु परेछ।
हजुर हजुर राख्नु त परिहाल्यो नि, भरेको लागि चाहिन्छ होला, अहिलेको लागि चाहिँ। ल फाइनली गाइस हामी चाहिँ अब डिज्नील्यान्डभित्र छिरिसक्यौँ।
मम्मी आउनु।
आमामा मान्छे त यहाँ।
हजुर अनि यति लाइन छ, गेमहरू खेल्नु पऱ्यो भने केही पाउँदैन क्या खेल्ने, यत्रो धेरै छ। म त के बोल्ने बोल्ने भयो पान्डासँग। मम्मी जानु त्यहाँ,
यहाँ
उयो बजार पस्नु रहेछ।
お友達みんなどうぞ。
कोदोमा ताची रे, हामी होइन रहेछ, बच्चाहरू मात्रै रहेछ, हामी होइन रहेछ।
ए अँ।
जाऊँ उता बुढा।
किन आउनु हुन्छ नि, आउनु।
ए उहाँ यहाँ बच्चाहरूलाई अल्मल्याउँदै हुनुहुँदो रहेछ। कति गर्मी भएको होला है।
उनीहरूलाई छैन नि।
हजुर
राम्रो फेरि आयो त्यो।
ट्रेन जानु मम्मी तपाईँ पनि।
म गएर क्या भनेर बोल्नु जान्नु जानु।
होइन, उसको सकेपछि नजाने किन हेर्नु पर्यो, फोटो खिच्ने। यहाँ टोकियो डिज्नील्यान्डमा फोटो खिचिदिन्छु मम्मीसँग बस्नु त। कति धेरै मान्छे हो गाइस, ओ my God, हजुरहरूले हेर्नु सक्नुहुनेछ, पुरै छ हौ मान्छे त, ओ my God. हजुर ल म खिचिदिन्छु, त्यहाँ जानु नजिक आउनु मम्मी जाऊ। टोकियो डिज्नील्यान्ड फाइनली हामी चाहिँ गाइस आइसकेको छौँ। यहाँ चाहिँ बाबा र छोरीको फोटो खिचिदिनु पर्ने रे, अब म फोटो खिच्छु। गाइस हामी चाहिँ टोकियो डिज्नील्यान्डमा फोटो खिचेर पनि भित्र छिरिसक्यौँ। अब चाहिँ यस्तो इन्जोय गर्ने हो। मेरो मम्मी यहाँ हुनुहुन्छ। मम्मीलाई चाहिँ घामले पोलेर एकदम साह्रो पारेको छ। हामीले छाता ल्याउनु पनि बिर्स्यो गाइस हो। तर यसभित्र छिरेपछि चाहिँ एकदमै शीतल चाहिँ शीतल नै रहेछ। Oh my God, कति धेरै मान्छे। हजुर मम्मी यहाँ फोटो खिचिदिन्छु मम्मीको। यहाँ यो लभको चिन्ह हो नि त मम्मी, लभ हो, त्यही भएर यसभित्र फोटो खिचौँ ल एउटा। जेमा पनि लाइन हो क्या, जेमा पनि फोटो खिच्नुहोस्, एभ्रिथिङ गेम खेल्नुहोस्, सबै कुरामा लाइन छ यहाँ चाहिँ होइन। अब लाइन बसेर त कहिले हो कहिले सम्भव नै छैन। सो हामी चाहिँ कति फोटो खिच्नु मन परेको ठाउँमा पनि फोटो खिच्नु पाएको छैन। अब के गर्नु, यहाँको रुल्स नै यस्तै छ। अब यति धेरै मान्छे छ। हजुर ए हस्, मेरो मम्मीको डिमान्डमा चाहिँ यता माथितिर पनि भिडियो गर्नु भन्नुभयो, सो म चाहिँ काम गर्दैछु। अनि यहाँ चाहिँ जे गर्नु पनि लाइन चाहिन्छ गाइस, किनभने यति धेरै मान्छे छ, लाइन बेगर त कुनै केही कुरै सम्भव छैन। तर लाइन बसेर त कहिले हामी त साध्य नै छैन। अनि त्यही भएर हामी चाहिँ लाइन बस्नु नबसिकन हिँडिरहेको छौँ। तर फोटो खिच्नु मन लागेको ठाउँमा चाहिँ फोटो खिच्नु चाहिँ पाइँदैन रहेछ लाइन नबसिकन, त्यही हो। त्यसमा चाहिँ अलिक हामी निराश छौँ, तर पनि ठिकै छ, हामी अरू कुरामै इन्जोय गर्नेवाला छौँ। हस्, यति धेरै मान्छे छ अनि लाइन बसेर त सम्भव नै छैन क्या कुनै कुरा पनि। Oh my God. यो ह्याट कहाँ, यहाँ यो हेयरबिन कहाँ पाउँदैछ? हाम्रो मम्मीलाई पनि लगाइदिनु पर्थ्यो। के हो?
हेर त यो होइन।
अँ, यो टोकियोमा डिज्नील्यान्डमा आएको भन्ने हो नि त यो त। सबैले लगाइरहेछ, कहाँ पाउँदो रहेछ? हामी पनि पायो भने अहिले लगाउँला। ऊ यहाँ ऐना छ मम्मी, यहाँ सबैले फोटो खिच्दैछ।
ए अँ रहेछ। एउटा लाइनै होला।
लाइनै बसिरहेछ हौ। के साह्रो जेमा पनि लाइन के। जाऊँ आउनु मम्मी। मम्मीलाई त साह्रो पार्यो घामले, एकछिन बिसाउने हो।
नबिसाङ्न घुमौँ।
घुमौँ।
अँ।
कस्तो छाता चाहिँ हामीले गाडीमा छुट्यो क्या, त्यही भएर लास्टै भयो गाइस। छाता चाहिँ गाडीमा छोडिहाल्यौँ, के गर्नु। अनि यस्तो घामले पोलेर हिँड्नु परेछ, दुईवटा छाता लिएर आएको चाहिँ हो गाइस, तर के गर्नु।
दोकान पनि यता पो छ उता।
हजुर अब यस्तै हो, सबै कुरा म्यानेज गर्दा गर्दै पनि छुटिहाल्यो। अब मम्मीलाई चाहिँ लास्टै गाह्रो भयो पसिना आएर।
भएको छैन, भएको छैन।
मेरो गाला हेर्नु सक्नुहुन्छ कतिको रातो छ भनेर, घाम चाहिँ कडा लागेको छ क्या।
रातो रातो।
हजुर यहाँ त पाउने होइन त्यो किन्ने कुराहरू।
होइन होला नि, यता
मेकअप गरेर बसेर हेर, छाता ओढेर सबैजना के गरेको होला।
हामीले पनि राख्यौँ छाडा त, हामी पनि राख्यौँ त।
त्यही त, छाता पाउनु भए पनि किन्नुहुन्थ्यो हौ। कस्तो छाता बिर्स्यो त। अब त्यहाँ जानुपर्छ हामी चाहिँ, अब त्यहाँ फोटो खिच्नु जानुपर्ने हुन्छ, जाँदैछौँ।
को मान्छे हो सुनबुढी मान्छे?
सुनबुढी मान्छे तपाईँको सासु हो कि जस्तो लागिरहेछ मलाई चाहिँ। ज्वाइँले चाहिँ यहाँ सासूलाई जिस्काउँदैछ, को सुनबुढी मान्छे भन्दै। अब यहाँ लाइन, यहाँबाट लाइन बसिरहेछ, यहाँ त फोटो खिच्नुपर्छ हौ बुढा। हजुर मम्मी आउनु, उता हिँड्नु न लाइन। यहाँ खिच्न लाइन बसिरहेछ क्या, उता अगाडिबाट जानु जानु छिटो, लाइन बस्नुपर्ने हुन्छ गाइस यहाँ फोटो खिच्नुलाई। अब के गर्नु बुझ्यो त मम्मी, यहाँ टाइम सिद्धियो अरे, अब 12 बजीदेखि मात्रै सुरु हुन्छ अरे यहाँ लाइन बस्नुलाई। के साह्रो गाह्रो हौ फोटो खिच्नु त, लास्टै गाह्रो यार। यहाँ फोटो खिच्नु भनेको गाइस लाइन सक्यो अरे, अब 12 बजीबाट स्टार्ट रे।
मैले खिचिसकेँ, त्यति राखेन है।
अब चाहिँ 12 बजे पछाडि यहाँ फोटो खिच्नु चाहिँ आउनुपर्छ। अब फोटो खिचेन भने पनि भिडियोमा हेर्नु होला गाइसहरूले। अब हामीले त नजिकबाट हेरिहाल्यौँ, यस्तो छ।
आज हामी डिज्नील्यान्ड घुम्दैछौँ सबजना।
अन्त भएन होला है,
भयो भयो, मैले खिचेको।
होइन भएन क्या र?
मेरो मम्मी बुढो छोरी, I'm here.
भएन भने
भयो हुन्छ आन्टी नानी।
कस्तो राम्रो भिडियो आएको त्यहाँ। हात यसो गर्नु।
Hello mummy.
कति रमाइलो होइन छोरी?
हजुर मम्मी रमाइलो है। यहाँ चाहिँ ठुलो घडी पनि रहेछ त्यहाँ बिचमा।
घडी
हजुर उ त्यो ठुलो डल्लो।
ए
आमा मेरो गाला त लास्टै आज डढ्ने भयो, कालो हुने भयो।
कालो छैन सबैभन्दा ए जापानिज भन्दा सेतो छ।
जापानिज भन्दा सेतो त छु कि मम्मी, तर के भन्छ मम्मीले भन्नुभएको होइन, म डढेर आज कालो हुने भनेको डर के अरे कालो छैन, यताको जापानिजहरूभन्दा गोरो छस् भन्नुहुन्छ क्या, डढेर चाहिँ कालो हुने भयो भनेको मम्मी।
डढेन
मान्छे त कति हो कति थियो
है मान्छे त।
हजुर एकदम रमाइलो भइरहेको छ साथीहरू गाइस, तर के भन्छ एकदम रमाइलो भएको छ, तर लास्टै घामले पनि सताइरहेको छ। यहाँ चाहिँ सासू ज्वाइँ अनि छोरी अगाडि, म चाहिँ भिडियोग्राफर भिडियो गर्दैछु। के भएको त
मान्छे थोरै छैन।
अन्त त्यही भएर कुनै पनि खेल्ने कुरा त खेल्नु नपाउने भयो क्या मम्मी। हेर्नु त लाइन, हामी पनि यहाँ लाइन बस्नु है, के यहाँ त लाइन बस्नु मम्मी आउनु, मम्मी आउनु। त्यो नानीको बेबी कार्ड चाहिँ लानु नपाउने छ क्या मम्मी। यति पछाडि हिँड्नु न।
नानीले पोल्ने घामले।
अन्त छाता नभएर नानीलाई पोल्ने भयो। कस्तो बिर्सेको हौ त्यो चाहिँ फेरि, के अरे उता लुकाइरहेछ क्या छाता दिनु तपाईँलाई। के साह्रो घाम लागेको, नानीको बिजोग भयो मम्मीको, लास्टै घाम।
前までどんどん進んじゃってください。
छाता किन्नु पाएको भए त हुन्थ्यो नि।
यस्तोमा राख्नु पर्ने है के के व्यापारहरू छ।
अन्त छ होला नि हामीलाई थाहा नभए।
नानीको बिजोग भयो।
मान्छेले त आफ्नो मान्छे ठुलो मान्छे
अन्त नि गाइस घामले लास्टै गाह्रो बनायो।
हामीले त बनायो भने नानीलाई पो साह्रो
नानीलाई साह्रो पार्ने भयो। यहाँ फेस हेर्नु सक्नुहुन्छ।
भएको ल्याउनु
अन्त कस्तो छाता ल्याउनु बिर्स्यो क्या। हाम्रो बेबीलाई चाहिँ साह्रो पार्यो, सानो छ। It's a small world रे गाइस। यहाँ चाहिँ के रहेछ यत्रो धेरै भिड?
मम्मीले लिनुभयो अब।
बल्ल अलिक शान्ति भयो अलिकति शीतलभित्र छिर्नु पाएर। कस्तो गर्मी हौ, my God.
घाम सानो लागेको छ नि।
हजुर, तर पानी पर्नुभन्दा त घाम लागेकै ठिक छ, तर अति भयो क्या। छाता ल्याउनु बिर्सेछ सबैभन्दा। दुई दुईवटा छाता लिएर आएको कामै लागेन। हेर्नु सक्नुहुन्छ गाइस, यहाँ मेरो फेसको हालत कस्तो छ भनेर। लास्टै घाम, ओ my God. यो चाहिँ कहाँ जाने रहेछ हौ? यो चाहिँ कहाँ जाने हो थाहा छैन, सबै लाइन लागेको हामी पनि हिँडेको। मम्मी यता हेर्नु त, घामले त बिजोग।
छोरी
अन्त कहाँ हो यस्तो, my God.
During the cruise. Please watch young travelers, and there is to be no flash photography. Thank you, and bon voyage.
हाम्रो प्रिन्सेस।
为了您的安全，旅途中请不要站起来，也不要把手脚伸出船外。
फाइनली यस्तो ठाउँमा आइपुग्ने रहेछ यहाँ चाहिँ थाहा थिएन। स्मल वर्ल्ड भन्दै थियो, हो रहेछ, सानो संसार। यसभित्र चाहिँ सानो संसार छ भन्दै थियो, त्यहाँ बाहिर हो रहेछ।
साँच्चै संसार त यो बनाउने मान्छे कस्तो खालको मान्छे हौ यो?
त्यही त नि। खै त भित्र छिर्दैन त,
यति नै हो कि क्या हो?
होइन छिर्छ होला, पछाडि कति छ मान्छे। ओ my God, हाम्रो बेबी दाइ जब हो। My child, के छ हौ खबर मेरो बेबी? ओ my God.
ऊ हेरिरहेको छ मजाले।
राम हरे राम हरे लु त्यसै लेख्नु परेको होला नि यो मर्ने बेलामा।
वाउ, फाइनली हामी चाहिँ यो ठाउँमा आइएका। यहाँबाट चाहिँ तल झरेर के गर्नु पर्यो? हस्, कति धेरै मान्छेको कुरा नगरौँ, मान्छे कति धेरै लाइन छ भनेर दुई ठाउँमा, यो ठाउँमा लाइन, यो ठाउँमा लाइन, यति धेरै मान्छे। ओ my God.
क्या साह्रो कमी त यो
आयो हाम्रो मम्मी यहाँ छक्क पर्दै हुनुहुन्छ।
यो सबै निस्केर मान्छेहरू साह्रो छ त।
अनि मम्मी हाम्रो लाइन किन बढेन हौ? फोटो खिचेर बसेछ, टिकट्स भन्छ त्यहाँ। बल्ल यहाँ चाहिँ शीतल भयो है, आनन्द भयो। ओ my God, झन्डै मऱ्यो नि घामले त।
为了您的安全，旅途中请不要站起来，也不要把手脚伸出船外，并请看好与您同行的小旅行家，请不要使用闪光灯。
वा, बल्ल आनन्द भयो शीतल भएर। मम्मी आनन्द भयो शीतल। वाउ, मेरो कालु धन्न ज्ञानी छ, रुँदैन र मात्रै मेरो पुन्चुरु।
座席から立ち上がったり、手や足をボートの外に出したりせず、お子様からは目を離さないようお願いします。また、フラッシュ撮影はご遠慮ください。それでは皆さん、良い船旅を。
संसारै हेर्नु।
Station. Once you have boarded the boat, for your safety, Please remain seated with your hands, arms, feet, and legs.
अर्कै संसारमा पुगिसक्यो जस्तो छ क्या, अर्कै संसारमा पुगिसक्यो जस्तो।
हजुर, अर्कै संसारमा पुगिसक्यो जस्तो छ मम्मी। ए, हाम्रो कालियालाई त ठिक छ नि।
ऊ काले हेरेको हेरेको थिएँ।
गुड। मेरो बेबी गर्ल हो नि त, यतिको ज्ञानी हुनु परेन।
Please watch young travelers, and there's to be no flash photography. Thank you, and bon voyage.
यहाँ राख्नु किन हिँड्दैन हौ?
世界交通中心，为了您的安全，旅途中请不要站。
भित्रभित्र पानी जाँदा जस्तै रहेछ नि त।
हजुर, त्यही भएर त्यहाँ जाने रहेछ।
フラッシュ撮影はご遠慮ください。それでは皆さん、
बढ्या।
Welcome to Small World Station.
यो बनाउने मान्छे चाहिँ कस्तो छ होला है यो?
जस्तो मान्छे पैसा भएको
अनि यो त मान्छेले बनाएको हो क्या हौ, भगवान्ले बनाएको हो क्या?
मम्मी मान्छेले बनाएको हो क्या यो त भगवान्ले बनाएको हो क्या भन्नुहुन्छ। भगवान्ले बनाएको मान्छेले नि बनाएको हो मम्मी। गाइस फाइनली हामी चाहिँ यति धेरै लाइन बसेर यहाँ आइपुगेको छौँ। अब चाहिँ यहाँ गएर खेल्नुपर्ने हुन्छ। अझै पनि के हो मलाई थाहा छैन। यो डुङ्गामा चढ्नुपर्ने छ, डुङ्गा जस्तै। त्यहाँबाट पुरै त्यो भित्रभित्र गएर माथि पानीबाट झर्ने जस्तो लागेको छ मलाई। हेरौँ, यो त फाइनली खेल्नु पाएँ, खुसी लागिरहेको छ मलाई त। तपाईँहरूलाई खुसी लागेको छ क्या?
खुसी छ एकदम।
बुढोलाई? न त सबै लाइन बस्ने यो भए शीतल पनि होइन मम्मी। वा मान्छे हेर्नुहोस् कति धेरै छ भनेर। अझै लाइन त्यहाँ कति छ, पछाडि कति छ, ओ my God कति हो कति, लाइनको कुरा नगरौँ। ए यस्तो हुने रहेछ, बुढा डराउनु पर्दैन रहेछ, नानी पनि मम्मी पनि। हाम्रो बेबी कति क्युट देखेको हो मेरो बेबी त। के हो अब हाम्रो पनि पालो।
यो नि
赤ちゃん怖いじゃないですか。赤ちゃん大丈夫ですか。
赤ちゃん大丈夫です。
ありがとうございます。はい。फाइनली गाइस हामी चाहिँ आइपुग्यौँ। हामी यहाँ चाहिँ चढ्नुपर्ने हुन्छ। यस ए वाउ, हेलो, खुसी एक्साइटेड? त्यहाँ माथिबाट पानीबाट झम्ल्याङ्ग झर्छ देखाएको छ, नडराउने गाइसहरू।
डराइँदैन, डराइँदैन।
डराइँदैन डराइँदैन हामी।
ओके मम्मी, यहाँ पछाडि आउँदैछ, यता अगाडि अनि उताबाट पनि कति हो कति हजुरहरू हेर्न सक्नुहुन्छ। ओ my God.
उताको फोटो देखिन्छ।
हजुर भिडियो देख्छ मम्मी? अब भिडियो गरेको छु, फोटो चाहिँ होइन।
फोटो खिच्नु दामी रे।
दामी रे। वाउ,
पानी घट्टा घुम्ने
घुम्ने झै
हुँदो रहेछ मान्छेको
भन्न मान्छेको जीवन घुम्ने झै भन्न हुँदो रहेछ मान्छेको जीवन। खुसी। वाउ, त्यहाँ चाहिँ पानी छ गाइस, हेर्नु है मम्मी, हाम्रो बेबी पनि हेर्दैछ अनि।
हेरिरहेको छ।
वाउ, हजुर, वा मम्मी हेर्नु माथितिर पनि डान्स गरेको। यहाँ चाहिँ पानी छ गाइस, मुनि चाहिँ पानी छ है। हजुर धरिदिनु। यहाँ चाहिँ मेरो मम्मी, बेबी, मेरो हस्बेन्ड। यता हेर्नु त। वाउ, हजुर डान्स गरेको। वाउ, सानीले मजाले रमाइलो, हाम्रो सानीले मजाले रमाइलो हेर्दै हुनुहुन्छ।
हजुर। गाइस, हजुर, फाइनली त्यति धेरै लाइन बसेको, फाइनली यो चाहिँ खुसीको क्षण, हामीले फर्स्ट टाइम यो खेल्नु पायौँ। अब अरू त घाममा लास्टै घाम छ, बस्न पाउँदैन होला, खेल्न पाउँदैन होला। यो चाहिँ खेल्न पाएँ, खुसी लागेको छ। शीतलमा आनन्द होइन त मम्मी?
अनि यो त सबै संसारको अरू।
हजुर, यहाँ मुनि चाहिँ, हजुर, यहाँ मुनि पानी छ।
भरे कताबाट निस्किनु पर्ने हो?
अब यहीँबाट निस्किन्छ हामी, माथि पुग्छ अनि झम्ल्याङ्ग तल झर्छ यही हो। हजुर, म पहिला आउँदा चढ्ने छ नि, यहाँ चढेन, तर हेरेको थिएँ क्या, लाइन टन्नै बस्नुपर्ने, हामी त्यतिखेर बसेको थिएन। उहाँ माथि।
के हो? अब शनि साथीहरू
हजुर, त्यही त, नाचेर गीत गाएर शनि बजाएर पुरै। वाउ।
हेर त त्यहाँ माथि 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 के अचम्म होला यो।
हेलो बुढा, नानीलाई यसरी देखाउनु त। हेलो प्रिन्सेस, हेलो मम्मी, यता हेर्नु मम्मी। हो, ओके।
माथि ल्याउनु किन सकेर लगिजान्छ। आमामामामा, अब यो कहाँनिर बनाएको होला नि यो?
त्यही त मम्मी, कति वर्ष लाग्यो होला बनाउनलाई होइन
जाने
यस्तो भित्र?
अनि यो त है, यो हेर त बुढा।
हजुर,
आमा, आँखा
हात्ती होइन, ए गैँडा। गाइस, एकदम खुसी हो my God. उहाँ माथि हेर्नु मम्मी,
अनि र
कति खुसी, यो खुसीको त कति खुसी भनेर पुरै
फुकेर
पुरै नगरौँ गाइस।
पैसा तिरेको खेर जाने रहेछ यहाँ त।
हेर मम्मी, त्यही भए त अनि पैसा तिरेर खेर जाँदैन यस्तो। ओ my God.
यता नाचेको हेर न, यहाँ डुङ्गेर।
हजुर हजुर, छोरीलाई मजा रमित भएको छ।
अनि हेरौँ न, त्यो गिटार बजाएको फेरि। हेर, यहाँ चाहिँ पानी झरेको क्या हो?
पानी होइन मम्मी।
अब पछाडि बिहा गरेर पछाडिमा आइरहेको।
पछाडि पनि गरेको छु अघि। हेर्नु न यता भरे यसलाई स्क्रिनसट गर्दा पनि हुन्छ फोटो। मम्मी त्यो यस्तो नगर त हात। ओके, भिडियो हो, भरे स्क्रिनसट गर्दा हुन्छ क्या।
अब त्यो त कसैले गरेको छैन त।
गरेको छैन। घरिघरि घरिघरि कसैले गरेको छ। अब सक्यो जस्तो छ ऊ, अब चाहिँ लास्ट रहेछ निस्किने।
उता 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 जाँदैछ।
अन्त है कति मजाले नाचेको। यता हेर्नु, उता पनि। अब चाहिँ सक्यो गाइस। ल फाइनली अब चाहिँ यो पनि सक्यो। अब चाहिँ हामी निस्किन लागेको, निस्किने टाइम भयो। अब चाहिँ हामी निस्कन्छौँ। तर मैले भनेको होइन, त्यो माथिबाट छ झन् झर्ने होइन रहेछ। त्यो पनि हेर्नुपर्छ उता गएर, त्यसमा चाहिँ नचढ्ने, हेर्ने मात्रै।
पानी पानीमा आयो है यहाँ।
हजुर, ए हजुर, पानी पानीमा निस्क्यो। अब लागेन, 10 मिनट।
एक घन्टा त लाग्यो होला।
फाइनली हामी चाहिँ अब यहाँ सकियो। अब हामी निस्किएर फेरि अर्को ठाउँ जानुपर्ने हुन्छ गाइस। अब निस्केर अर्को ठाउँ जानुपर्ने हुन्छ। ल हामी चाहिँ यहाँबाट अब निस्क्यौँ। अब चाहिँ बाहिर गएर यस्तो पानी खानुपर्ने हुन्छ, लास्टै तिर्खा लाग्छ, हर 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 भएर। घाम कडा लागेको थियो नि त, त्यही भएर होला। ल अब चाहिँ बाहिर निस्केपछि भेटौँ है त। ल गाइस, हामी चाहिँ त्यहाँ पुरा आनन्द लियौँ, एकदमै मजा आयो, सबैजना खुसी भयो, मम्मी सानी सबैजना। सरी, निस्क्यौँ। अब हाम्रो बेबी कार्ड चाहिँ खोज्नुपर्ने हुन्छ कहाँ छ भनेर। यति धेरै बेबी कार्ड छ होइन यहाँ, हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ कति छ बेबी कार्ड भनेर। लग्यो कि कसले? परेन, यतातिर राखेर उता खोजेर हुन्छ कि?
मम्मी हिँड्नु, निस्किनु आउनु।
अझै यहाँ अघि हामी गएर आयौँ, यति धेरै लाइन। जय मास्टर। हजुर, अब एकछिन उता गएर शीतलमा बसौँ अनि मात्रै जाउँ क्या बुढा।
होइन, खाने घुम्नु पनि ठाउँ केटा हो केटा।
होइन, खाना लाइन बस्यो सबैजना। यहाँ चाहिँ यसभित्र चाहिँ रेस्टुरेन्ट रहेछ गाइस। यहाँबाट चाहिँ छिरेर अनि यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ। मम्मी हिँड्नु अगाडि। हेलो मेरो साम्बु, हेलो हेलो मेरो बेबी।
यो क्या चाहिँदो बनाएको
त्यही त मम्मी, त्यो पनि रेस्टुरेन्ट यसभित्र खाने ठाउँ रहेछ।
त्यहाँ भर्खर।
हेर्नुहोस्।
मम्मी खाने जत्रो लाइन बस्नु त खाने त हेर न। जा निस्क्यौँ खाने जस्तै।
ल हिँड्नु जान्छ।
हो, के खा अनि कहाँ खान त हामी चाहिँ?
अँ कति धेरै हामी बाहिर खाऊँ अब यता जाऊँ, त्यही खेल्नु हो त।
ल हस्, बाहिर पनि खानेकुरा त्यसरी लाइन त बस्नुपर्ने हो आज यहाँ। के खानेकुरा चाहिँ के पाउँदो रहेछ?
खाने हो।
खै चाप्ने इच्छा होला।
बाहिर पनि लाइन त यस्तै हो आज, जहाँ पनि लाइन त। बाहिर त गर्मी छ, यहाँ शीतल छ नि त।
बा घोडा खेल्नु लास्टमा भनेको नि त बा।
हो ल ल त त्यसो भए बाहिर जाने त मम्मी।
मम्मी लाइन यति रहेछ जाऊँ बाहिर।
यो त खाने
हजुर रहेछ, रेस्टुरेन्ट रहेछ।
खानु त क्या त म त
भोक त हामीलाई पनि छैन सुन्नु त। गाइस अब हामी चाहिँ यहाँ हामी पनि त्यसरी खेल्न जाँदैछौँ। उयो जाऊँ, यहाँ हिँड्नु न। गाइस अब हाम्रो चाहिँ पालो यहाँ आइसकेको छ।
कहाँ जानु बस्नु
हजुर आफ्नो आफ्नो बस्ने होला नि, बस्नु।
दिदी
हजुर यो कप हो, यो कपमा चाहिँ हामी यहाँ बस्दैछौँ गाइस। हेलो भन्नु, म पनि आउँछु।
कहाँ बस्नुहुन्छ होला नि यहाँ?
हजुर म बस्छु।
तिनजना हुन्छ होला त है।
हुन्छ त नि।
यता बस है, डर है नानी घुमाउँछ नि फेरि।
अँ नडराउनु न।
नडराउनु टिममा गर्ने नि त।
हजुर हस्।
अँ हाई ढोका बन्द
फेरि तिमीलाई
नानीलाई बारीमा त हुन्छ।
घुम्दैन,
सिम्मा गर्ने।
घुम्यो भने यिनीहरूले डेन्जर आफूलाई भन्थ्यो होला नि त। ल यो कपमा बसेर हामी चाहिँ यसरी रमाउनु पर्ने हुन्छ, इन्जोय गर्नुपर्ने हुन्छ। हेर्नुहोस् गाइस, त्यही हो। यो घुमेको चाहिँ भिडियो गर्दिनँ ल। यत्तिकै ल। घुमाएँ ल, भयो रिङ्गटा लाग्यो नघुमाउ। अँ सिधो जस्तो छ। सिधो गाइस।
अहिले
अँ रिङ्गटा घुमेर लास्टमा भाइ एकछिन नहिँड्नु है, रिङ्गटा लागिरहेछ।
उनीहरूले खोलिदिन्छ नि।
अँ छोरीलाई जग्गा लाग्यो दाइ जाऊ सानो
दाइ त दाइ हो, दाइ त
रोको रोको टाउ टाउ नतर्स्यो।
लु खोल।
ल हिँड्नु मम्मी,
मान्छे बिस्तारै हो त गर्छ नि।
रिङ्गटा चलेको छ मम्मी।
アリス の人工本日お誕生日のあやねちゃん、おめでとうござい
ल उभिनु त्यहाँ मम्मी एकछिन। mummy हेर्न मम्मी सुइसुई हिँड्छ बिस्तारै बुढा बिस्तारै।
ます。それではティーパーティーをお楽しみください。
पिकअपको बाई बाई टिकपु। हामी चाहिँ यहाँ खेलेर पनि सक्यौँ, अब चाहिँ अर्को ठाउँ जानुपर्ने हुन्छ गाइस। मम्मी लास्टमा त कस्तो चक्कर लाग्यो।
अलिअलि
गाइस अब चाहिँ हाम्रो यसको पाला आएको छ, अनि चाहिँ हामी यहाँ जाने हो घोडामा चढ्नलाई। तारिकमा हाई बुढा बुढा हो, भिडियो गर्नु, भिडियो गरिदिने।
पख म लिएर आउँछु नि त।
फेरि नानीलाई लैजाऊ फेरि।
अँ यहाँ आबुना डेन्जर हुन्छ भनेर मम्मी लड्छ भनेर होला नि, अब पक्रिने नि त नानीले,
अँ
तर केही पनि हुन्थेन क्या हुनु चाहिँ।
र त ठुलो मान्छे पक्रेपछि
अब हाम्रो बेबी चाहिँ सानै भएको भएर अब जानु दिएन, हामी मम्मी र म चाहिँ अब जानु लागेको यहाँ। म त यो कोरियामा चढिसकेको यो पनि। हजुर यहाँ मम्मीको लागि जाने हो, मम्मी र म। ए बेबी र म चाहिँ यहाँ बसिरहेको, मम्मी र बुढो चाहिँ जानुभएको छ। यहाँ चाहिँ म भिडियो गर्छु किनभने म चाहिँ अब हाम्रो चाहिँ बेबी सानो भएको भएर जान दिएन, तर म अलरेडी यसमा खेलिसकेको छु नि त, त्यही भएर मम्मी र बुढो।
बुढो चाहिँ चढ्नु भएको छैन, यसमा खेल्नु भएको छैन। सो हामीले चाहिँ पठायौँ। कता छ मेरो मम्मी र बुढो चाहिँ? वाउ मम्मी, ए ओके, म यहीँ हुन्छ है। ल मेरो मम्मी र बुढो चाहिँ यता आउनुभएछ। मम्मी ओके ओके, मम्मी यता यता यताबाट अगाडिबाट अगाडिबाट। हेलो, अनि मम्मी त्यहाँ हुनुहुन्छ। मस्त रमित हेर्दैछ सानी। ओके, हामी चाहिँ सानो नानी भएको भएर जानु दिएन सबैजनालाई। अनि नानी र म चाहिँ यहाँ बसिरहेको छु। के भन्छ, मेरो हस्बेन्ड र मम्मी चाहिँ गइसक्नु भयो, त्यहाँ चढिसक्नु भयो। मम्मी चाहिँ उतापट्टि हुनुहुन्छ, किनभने म अलरेडी यहाँनिर खेलिसकेको छु, यो घोडामा चढिसकेको छु। मम्मीलाई तर पक्रिनु भन्नु है। हजुर हेलो सानो आउने मामा आउने आउने। सानी पापा हेलो। घामले पोल्दो रहेछ नआउने। ओके हेलो बेबी। यो चाहिँ फुल हेर्दा यस्तो छ गाइस, छाता जस्तो छ ठुलो होइन, अनि तल चाहिँ पुरा घोडै घोडा, अनि यहाँ चाहिँ चढ्ने हो। मम्मी र मेरो हस्बेन्ड चाहिँ पुरा इन्जोय गर्दै हुनुहुन्छ, हामी चाहिँ यहाँबाट हेर्दैछौँ। होइन सानी, मेरो सानी हेलो। मम्मीलाई हेलो भन्नु न त। मम्मी मेरो मम्मी र हस्बेन्ड चाहिँ सकिसकेर खेलेर झर्दै हुनुहुन्छ। कस्तो भयो? यताबाट होइन उताबाट मम्मी। ल अब हामी चाहिँ यहाँ पनि सक्यो, अब नेक्स्ट गेममा जानुपर्ने हुन्छ। अब हेरौँ कहाँ जान्छौँ, फेरि त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। हामीसँग इन्जोय गर्नु होला गाइस सबैजना। कस्तो भयो?
रमाइलो भयो तर अलिअलि रिङ्गटा चल्यो।
रिङ्गटा लाग्यो? मम्मी रिङ्गटा लाग्यो?
अघिकोमा चाहिँ रिङ्गटा लागेको त लागेन।
लागेन? तपाईँलाई त हाम्रो मम्मीलाई त हतपत लाग्दैन भन्छ।
अलिअलि लाग्यो।
अब मम्मी र बुढो चाहिँ उहाँ भित्र छिर्दै हुनुहुन्छ ऊ। यहाँ मेरो मम्मी बुढा हेलो हात हलाउँदैछ। अब यहाँबाट भित्र गएर अनि माथिबाट झर्नुहुन्छ गाइस। यहाँबाट हुन्छ गरेर पर्खिरहेको छु सानी र म है। सानी नरु, एकछिन रुनु हुँदैन ल। आमा नि रोको, एकछिन नरु न सानो। ल गाइस, हामीले चाहिँ एकदमै धेरै एकदमै धेरै इन्जोय गऱ्यौँ। हजुर
त्यो ढाका उडाइदिन
हुन्छ अलिअलि।
तिमी तिम्रो काम गर न बुढी।
ल गाइस, हामीले एकदमै धेरै इन्जोय गऱ्यौँ, एकदमै खुसी सबैजना। अब चाहिँ 3 बज्नु पनि लाग्यो लगभग। अब चाहिँ हामी बिस्तारै बिस्तारै यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। एकदमै धेरै इन्जोय गऱ्यौँ, खुसी लाग्यो, एकदमै ह्याप्पी, एकदमै घुम्नुपर्ने ठाउँ रहेछ होइन। अनि तपाईँहरू पनि यदि आउनु चाहनुहुन्छ भने चाहिँ म चाहिँ आउनु नै भन्छु है, एकदमै इन्जोय हुन्छ, एकदमै रमाइलो हुन्छ। धेरै कुराहरू त्यहाँ रमाउँदै हिँड्दै हुन्छ, कोही चाहिँ हात हलाउँदै। हाम्रो मम्मी पनि एकदमै खुसी, बुढो नानी त एकदमै सन्तो कि नरुने पनि झगडा केही नगर्ने होइन। अघि एकछिन ठुसठुस गरेँ मैले बोकेर हिँडेँ, अनि त्यहाँदेखि उसलाई आनन्द फेरि सुति गयो। अब चाहिँ गाइस फाइनली हामी चाहिँ तपाईँहरू पनि हामीसँग इन्जोय गर्नु होला। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि बजाउन नभुल्नुहोला भन्न चाहन्छु। भन्दै आजको लागि चाहिँ भिडियो इन्ड गर्न चाहन्छु यही नै। Bye bye guys.